प्रिय सम्झना, प्रिय याद, प्रिय मेरो मनको रानी, प्रिय आँखाको नानी, एक तिमी छौ हजारौँ उपनामले सम्बोधन गर्न मन लाग्यो। के भनेर सम्बोधन गरौँ, मलाई त प्रत्येक नामहरू प्रिय लाग्छ, त्यसैले त भन्छु प्रिय सानी। आज मलाई मिठा मिठा कुराले हँसाउनु छैन, घृणाको आदर्शले पनि जगाउन मन छैन। मन खड्केका कुराहरू पोख्न पाउँदा मलाई दोषीको उपनाम दिए पनि म हाँसी हाँसी सहन तयार छु। कतै लेखाइमा गल्ती भएछ भने क्षमा प्रार्थी छु। कतै लेखाइमा गल्ती भए क्षमा प्रार्थी छु। यो बिरानो सहरको अन्ध्यारो कोठामा मलाई तिम्रा यादहरूले यसरी हिर्कायो, मैले ऐया भन्न सम्म पाइन। दुःख व्यक्त गर्नका लागि घाउ चोट थिएन, मन जलिरहेको थियो, तर आगो निभाउने दमकल तिमी थिएनौ। ए सानी, तिमी एउटा मौसम बनेर आयो, ऋतु बनेर आयो। कुन बेला परिवर्तन भयो मैले अन्दाज काट्न सकिन। म पनि धरतीमा रुख जसरी ठिङ्ग उभिरहेको थिएँ, कुन बेला तिमी आएर हरियाली पात जसरी डगमगायौ, कुन बेला कोपिला भयो, कुन बेला तिमी आएर हरियाली पात जसरी डगमगायौ, कुन बेला कोपिला भयो, कुन बेला मनै लोभ्याउने फुल बन्यौ। त्यसपछि ऋतु झैँ परिवर्तन किन, त्यसपछि ऋतु झैँ परिवर्तन किन भयो? रुखबाट हरियाली गयो, कोपिला रहेन, फुलले रुखलाई माया मार्यो, पात झर्यो, फुलले रुखलाई माया मार्यो, पात झर्दै गयो। अहिले म त्यही रुख हुँ, अहिले म त्यही रुख हुँ, तिमीले छाडेको रुख, सुकेका हाँगाहरू भएको रुख, कसैले मन नपराउने रुख। अहिले म त्यही रुख हुँ, तिमीले छाडेको रुख, सुकेका हाँगाहरू भएको रुख, कसैले मन नपराउने रुख, शीतलता नदिने रुख, पात नभएको रुख, तिमी बिनाको यो बिरानो सहरमा एक्लो भएको रुख, त्यही रुख जस्तै एक्लै छु म, त्यही रुख जस्तै एक्लो छु म, तिम्रो म्यासेज बिना म एक्लो छु। तिमीले गाइरहने गीत अझै पनि कानमा गुन्जमान छ, तिमीले गाइरहने गीत अझै कानमा गुन्जायमान छ र उस्तै सुनिदिने र उस्तै सुनिँदैछ। तिमीसँग बोल्न नपाएको आज एक वर्ष भयो, मलाई बोलाउने आँट पनि आएन। तिम्रो यादमा म यसरी छटपटाए, कोइलामा राखेको फलाम झैँ रापिए, पिटिए र नयाँ आकृति बने। जति नै जले पनि, जति नै पिटिए पनि कोइलाले फलामलाई कोइला बनाउन सकेन। खरानी बनाउन जति घुमे पनि, जति बाङ्गिए पनि फलाम फलाम नै रह्यो। म खरानी बन्न चाहन्थे, तिम्रो याद फलामभन्दा साह्रो बन्यो, तिम्रो याद फलामभन्दा साह्रो बन्यो। तिमीलाई म निष्ठुरी भन्छु, म रुँदा पनि तिमी हाँस्यौ।
म रुँदा पनि तिमी हाँस्यौ, मेरो मन पोलिँदा पनि तिमी हाँस्यौ, म निदाउन नसक्दा पनि तिमी हाँस्यौ। कुनै कुनै यसो तस्बिर पनि किन खिचेनौ जुन तस्बिरमा तिमी रोएको हुन्थ्यौ? कुनै यस्तो तस्बिर किन खिचेनौ, कुनै यस्तो तस्बिर किन खिचेनौ जुन तस्बिरमा तिमी रोएको हुन्थ्यौ? मेरो मोबाइलमा खिचेनौ जुन तस्बिर तिमी रोएको हुन्थ्यौ। मेरो मोबाइलमा भएको प्रत्येक फोटामा तिमी मुस्कुराइरह्यौ। मेरो मोबाइलमा भएको प्रत्येक फोटोमा तिमी मुस्कुराइरह्यौ। तिमी किन यस्तो निष्ठुरी भन त? गल्ती तिम्रै छ, आज मलाई रुने बनायो। गल्ती तिम्रै छ, आज मलाई रुने बनायो। आज तिमीलाई मोबाइलमा हेर्दै रुँदै चिठी लेख्दैछु। तिमीलाई भेट्न मन छ, तिमीलाई भेट्न मन छ त म भन्दिनँ, तर देख्न धेरै मन छ। यसरी नै तिम्रो फोटोहरू हेर्न मन छ, तिमीलाई स्पर्श गर्न मन छ। ठिक छ, तिमीलाई बोल्न मन छैन भने के भएन। मलाई अहिले तिम्रो गाउँमा आउन मन छैन, देखिने तिम्रो घर हेर्न मन छैन। मलाई के मन छ थाहा छ? मलाई तिमीले थाहा नभएको, मलाई तिमीले थाहा नभएको कुरा महसुस गर्न मन छ। मलाई तिमीलाई थाहा नभएको कुरा महसुस गर्न मन छ। ताराले जुनलाई हेरेको जस्तै हेर्न मन छ। तिमीलाई तिमी ताल्चा हुँदा मलाई साँचो हुन मन छ। तिमी सियो हुँदा मलाई धागो हुन मन छ। तिमी पानी हुँदा मलाई प्यास हुन मन छ। तिमी बाटो हुँदा मलाई गन्तव्य हुन मन छ। तिमी खाली पाना हुँदा मलाई रङ्ग हुन मन छ। तिमी कला हुँदा मलाई ढङ्ग हुन मन छ। तिमी आकाश हुँदा मलाई चङ्गा हुन मन छ। तिमी खुसी हुँदा मलाई फुरुङ्ग हुन मन छ। तिमी गगन हुँदा मलाई इन्द्रेणी हुन मन छ। अनि तिमीलाई आफूसँग मिलाएर मलाई तिमी हुन मन छ। भगवानसँग यही प्रार्थना गर्छु, छोडी जाने तिमीलाई छिट्टै भेट होस्। तिमीले कसैलाई बिमारी बनाएकी छौ। निको हुने उपचार तिमी नै हौ। तिमीले कसैको निन्द्रा चोरेकी छौ। निधाउने औषधि तिमी नै खुलाउनुपर्छ। हो, तिमीले नै औषधि खुवाउनुपर्छ। तिमीले कसैलाई पागल बनाएकी छौ, यसको आरोप तिमीले नै खेप्नै पर्छ। तिमीले कसैको मुस्कान लुटेकी छौ, यसको बदलामा तिमीले मेरो मनको कारागारमा सजाय पाउनै पर्छ। तिमीले कसैको मुस्कान लुटेकी छौ, यसको बदलामा तिमीले मेरो मनको कारागारमा सजाय पाउनै पर्छ। हो, तिमीले सजाय पाउनै पर्छ मेरो मनको कारागारमा। नमस्कार, म विवश गोर्खाली। आज लेखक भीम दयालजीको शब्दमा रहेको एउटा चिठी थियो, उसलाई दिन नसकेको चिठी। कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया भने दिन नभुल्नुहोला। तपाईँसँग पनि यस्तै लेख रचनाहरू छन् भने मलाई सम्झन सक्नुहुनेछ। मेरो आवाज भर्न चाहनुहुन्छ भने मैले हरेक हप्ता यस्तै यस्तै कविता, चिठी, गजल, मुक्तक तपाईँका लेख रचनाहरूमा आवाज भर्दै आएको छु। कस्तो लाग्छ? मैले तल ठेगाना पनि राखेको छु। सुने पश्चात मलाई पठाउन सक्नुहुनेछ। मैले आवाज भर्नेछु भन्दै यो बसाइबाट म ओझेल पर्न चाहन्छु। तपाईँको हरेक पल शुभ रहोस्, सुखद रहोस्। हवस् त, नमस्कार।